पराविद्या तथा पराशक्तिहरूको लामो खोज तथा अनुसन्धान पश्चात अत्यन्तै आश्चर्यजनक परिणाम पाइएको उपचार पद्धतिहरू चाहे शारीरिक, मानसिक या भावनात्मक समस्या होस् वा विचारहरूको दबावका कारण उत्पन्न हुने रोगहरू शरीरमा सूक्ष्म रूपमा विद्यमान हुन्छ, जसलाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, जसले गर्दा हाम्रो शरीरमा लगातार विभिन्न समस्या तथा अवरोधहरू उत्पन्न गरिरहन्छ, जसको कारण जीवनमा अनेकौं रोग, व्याधा, बाधा, अडचनहरूले कहिल्यै छोडेका हुँदैनन्। चाहे ती थकान, डिप्रेसन, तनाव, पागलपन, अज्ञात डर, नकारात्मक सोच, आत्महत्या प्रवृत्ति, पढाइमा मन नलाग्ने, निर्णय लिने क्षमता नहुनु, चिडचिडापन, कुलत, दुर्व्यसन आदिबाट उत्पन्न हुने दीर्घकालीन समस्याहरू मात्र नभई भूत प्रेत, टुनामुना, तन्त्रमन्त्र, नजर, ग्रह, वास्तु, पितृ, नागदोषहरू नै किन नहोस्, जसको कारण हाम्रो आभमण्डलमा दूषित तरङ्गहरू, नकारात्मक प्रोटान्स ऊर्जाहरू तथा सूक्ष्म जगतमा सम्पूर्ण मानव निर्मित तरङ्गहरूको प्रदूषणको कारण निम्त्याउने विभिन्न समस्याहरूलाई पराशक्ति उपचार पद्धतिहरूले निर्मूल पार्नमा पूर्ण सफलता पाएको छ। साथै आध्यात्मिक विचारहरू चाहे सकारात्मक वा नकारात्मक नै किन नहोस्, जसको दबावको कारण शरीरको प्राण ऊर्जामा भएको क्षतिपूर्तिको लागि यी पद्धतिहरू अत्यन्तै प्रभावशाली र महत्त्वपूर्ण देखिएको छ। विस्तृत जानकारीको लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, स्वयम्भू, काठमाडौँ। Phone number 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हरेक सोमबार र मंगलबार साँझ 6 बजे पछाडिको समयमा यहाँहरूले धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा यस कार्यक्रमलाई हेर्दै आइरहनु भएको छ। ओम श्री त्रिकुटा गुरुधाम नेपालको यो विशेष कार्यक्रम सत्यमार्गमा हामी यस संस्थासँग सम्बन्धित व्यक्तिहरू र गुरु त्रिकुटानन्दजीको विषयमा चर्चा गर्दै आइरहेका हुन्छौँ। हामीले केही साता गुरुजीसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँले चाहिँ के गर्दैछ ओम श्री त्रिकुटा गुरुधाम नेपाल, यसै गरी एक कदम सत्यको युगतर्फ को बारेमा जानकारी गराउनु भयो भने त्यहाँ हुने विशेष उपचार पद्धतिहरूको बारेमा पनि जानकारी गराउनु भएको थियो। र यही उपचार पद्धतिहरूमध्येको एक हिलिङ, के हो त हिलिङ भनेको भनेर चाहिँ आज हामी यो विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ हिलर जो विगत 5 महिनादेखि आबद्ध हुनुहुन्छ ओम श्री त्रिकुटा गुरुधाम नेपालमा र उहाँ शङ्कर सिंह तामाङ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, जस्तो हामी एउटा हिलरको रूपमा यहाँलाई चाहिँ परिचित गरायौँ, चिनायौँ होइन, तर त्योभन्दा पनि अगाडि मलाई जान्न मन लाग्यो यहाँको चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपालसम्मको यात्रा चाहिँ कसरी भयो, कसरी चाहिँ त्यहाँसम्म पुग्नुभयो, बताइदिनुहोस् न।
हजुर, म चाहिँ पहिले यहाँ आउनुभन्दा अगाडि चाहिँ यस त्रिकुटा गुरुधाममा आबद्ध हुनु अगाडि चाहिँ म अध्ययनको सिलसिलामा चाहिँ काठमाडौँ आएको थिएँ। मेरो घर चाहिँ मोरङ जिल्ला बेलबारी नगरपालिकामा पर्छ र अध्ययनको सिलसिलामा आउँदाखेरि चाहिँ तपाईँको अलिकति फ्रस्ट्रेसन जस्तो पनि अलिकति अर्कै किसिमको एउटा मनमा एउटा चञ्चलता, स्थिरता नभएको
यो गरौँ कि त्यो गरौँ कि भयो
भन्ने किसिमको अलिकति करियरसँग पनि लिएर अलिकति धेरै चिन्तित थिएँ र त्यत्तिकैमा अलिकति मनलाई चाहिँ एउटा शान्त किसिमले अलिकति स्थिर बनाउनको लागि अलिकति मलाई चाहिँ ध्यान साधनाको जरुरत छ जस्तो लाग्थ्यो अलिक भित्रबाट। अनि मैले यसै क्रममा चाहिँ मेरो फुपू हुनुहुन्छ, उहाँ त्यहीँ आबद्ध हुनुहुन्छ र मैले उहाँलाई चाहिँ यो कुरा राख्दाखेरि चाहिँ उहाँले हिँड मसँग, यस्तो यस्तो छ, त्यहाँ ठाउँ छ, यसरी तिमी गर्न सक्छौ, तिमीलाई सजिलो हुन्छ, तिमीलाई यसरी गाह्रो भएर रहेछ हिँड भनेर भन्नुहुँदाखेरि चाहिँ अनि मैले गुरुको पहिलो त्यो इन्टरभ्यू हेरेको थिएँ क्या, फुपूले देखाउनु भयो। अनि मैले हेरेँ, अनि यसरी हेर्दाखेरि चाहिँ एकदमै मलाई एकदमै मन पर्यो होइन। त्यो हेरेपछि एकदमै एकदमै प्रभाव पर्यो।
प्रभाव पर्यो गुरुको तपाईँमाथि?
जुन गुरुले भन्नुभयो, बोल्नुभएको कुराहरू सुनेर अनि होइन म चाहिँ अब यहाँ यसरी बस्नु हुँदैन, म चाहिँ जान पर्छ, मैले केही जान्न छ, बुझ्नुपर्छ, अब अलिकति आफ्नो एउटा हुन्छ नि भित्रबाट लागेर आयो। अनि म त्यहाँ गएँ अनि बिहान बेलुका साधना चलिरहेको थियो।
समयमा अनि गएको थिएँ। अनि एकदमै आनन्द महसुस भयो। अनि केही मेडिटेसनहरू हुन्थ्यो बिहान बेलुका, अनि मेडिटेसनमा भाग लिएँ। अनि अनौठो किसिमको अनुभूतिहरू हुन्छ कि, अनि डिफ्रेन्ट खाले अलिकति भाइब्रेसन चलिरहेको हुन्छ त्यहाँ भिन्न किसिमको। अनि अलिकति म पनि एकदम भित्रबाट नै अब एकदमै समाहित भए जस्तै क्या, अब एकदम अनि लागे। अनि त्यो भएपछि बिस्तारै त्यो चाहिँ एउटा लगाव चाहिँ एउटा त्यसले चाहिँ मलाई अर्कै बाटोतिर डोरायो। आखिरमा एउटा आध्यात्म के हो अथवा यो भनेको कस्तो हो, के छ यसमा, अथवा अनन्त रहस्यहरू के छ एउटा मानव जीवनमा होइन, यसको महत्त्व के छ भन्ने कुराहरूले अलिकति मलाई अझै धेरै उत्सुकता दियो। अनि त्यो पछाडि म निरन्तर म त्यो विषयमा प्रश्न गर्थेँ क्या गुरुलाई हरेक दिन गहिरिन थालेँ।
गहिरिन थाल्नुभयो यो विषयमा।
हजुर। अनि गुरुले नि हरेक दिन अनि केही छ प्रश्न सोध्ने भन्नुहुन्थ्यो। अनि म पनि हरेक दिन चाहिँ हजुर गुरु यस्तो छ त्यस्तो छ, अनि एकदम म चाहिँ कन्फ्युजिङ स्टेटमा थिएँ नि त। अनि प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। गुरुले अनि कहिले पनि नहिचकिचाइकन एकदम मलाई मेरो प्रश्नको उत्तरहरू दिनुभयो र मैले पनि धेरै जान्ने मौकाहरू पाएँ होइन। अनि त्यो सँगसँगै अनि अलिकति अब होइन तिमीले चाहिँ अब ध्यान साधना आफ्नो ठाउँमा छ, अनि अब हिलिङको कुराहरू अब उपचार गर्ने विधिहरूको बारेमा जान्यौ भने अझ त्यसले चाहिँ अझ सपोर्ट गर्छ र एउटा मान्छे भएपछि समाजमा अरूको उपचार गर्दा त्यो भावले चाहिँ सेवार्थ भइयो भने त्यसले पनि अझै हाम्रो त्यसले चाहिँ अझ सन्तुष्टि दिन्छ धेरै भन्नुभयो। अनि म बिस्तारै त्यही हिलिङमा अलिकति गुरुले त्यही किसिमले सिकाउन थाल्नुभयो। अनि बिस्तारै सिक्दै जाँदा सिक्दै जाँदा सिक्दै जाँदा निकै राम्रो अनुभव भयो र धेरै बिरामीहरूको उपचारहरू गर्न पाइयो। र उहाँहरू जब बिसेक हुनुहुन्थ्यो, अलिकति निको हुनुहुन्थ्यो अलिकति, अनि त्यस पछाडि अलिकति मनमा पनि एक किसिमको सन्तुष्ट मिल्थ्यो कि उहाँ मैले गर्दा हो यसरी उपचार गरेँ र उहाँ निको हुनुभयो भने अर्को भिन्न किसिमको तरङ्गहरू आउँथ्यो कि आफ्नो शरीरमा पनि, अनि त्यस्तो हुन्थ्यो। र आज त्यही क्रम चलिरहँदा आजसम्म यो ठाउँमा हजुर हिलरको रूपमा हजुर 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 एकदमै
अहिले हिलरको रूपमा कार्यरत हुनुहुन्छ, काम सेवा गरिरहनु भएको छ होइन। अब जस्तो यहाँले भन्नुभयो नि एउटा खालको अस्थिर अवस्थामा हुनुहुन्थ्यो, यो गर्ने कि त्यो गर्ने कि, पढाइमा ध्यान दिउँ कि करियरको बारे सोचौँ कि, भनौँ न एउटा मनभित्र चाहिँ एउटा अशान्तिले चाहिँ बास गरिरहेको त्यो अवस्था थियो।
हजुर हजुर हजुर
त्यसपछि तपाईँले बिस्तारै ध्यान गर्न थाल्नुभयो, मेडिटेसन गर्नुभयो, त्यसको प्रभाव तपाईँमा पर्यो होइन।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि जुन बेलामा तपाईँ अस्थिर हुनुहुन्थ्यो, जुन बेलामा चाहिँ तपाईँले अब के हो त मेरो जीवनको मार्ग भनेर एउटा अन्यलमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा तपाईँभित्र आध्यात्मिकता कतिको थियो?
हजुर।
एउटा आफूमा चाहिँ म आध्यात्मिक व्यक्ति हुँ है भन्ने भाव चाहिँ कतिको आउँथ्यो?
मलाई आध्यात्मिक यस्तो चिन्तनहरू खास थिएन। म पहिले मेरो गाउँको दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ योग साधनाहरू मतलब योगामा अलिकति उहाँले सिकाउनुहुन्थ्यो कि। म स्कुल लेभलदेखि भर्खर +2 पढ्दै थिएँ, अनि भाइ ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ, योगा गर्नुपर्छ भन्नुहुन्थ्यो। तर त्यो कुनै आध्यात्मिक चिन्तनको कारणले चाहिँ होइन। अनि उहाँले त्यसरी सिकाउनुहुन्थ्यो र स्कुल लेभल पढ्दाखेरि म योगाको कार्यक्रमहरू जस्तोहरू यताउता हेर्ने गर्थेँ, तर त्यो बाहेक ममा त्यो आध्यात्मिक चिन्तन चाहिँ थिएन। तर के रहेछ भनेर मैले आज बुझ्दाखेरि चाहिँ त्यहाँ अनन्त रहस्यहरू रहेछन् होइन। अनि तपाईँको अनि कस्तो भयो भने जस्तो एउटा मान्छेलाई यो आध्यात्मिकताको अलिकति अर्थ यस्तो हाम्रो जस्तो उमेरमा भनौँ या यो यङ एजमा चाहिँ कमैले मात्रै ध्यान दिन्छन् क्या यो विषयमा चाहिँ। अनि मेरो पनि त्यस्तै थियो, मैले पनि वास्ता गर्दैन थियो के मलाई योग गर्नुपर्छ अथवा योगाहरूको इम्पोर्टेन्सै थाहा थियो।
तर मैले कहिले पनि त्यो आध्यात्मिकता अथवा यसले चाहिँ मान्छेलाई अलिकति आध्यात्मिकतातिर पनि लान्छ भन्ने किसिमको त्यो कहिले पनि थिएन कि। अनि त्यो भएपछि मलाई कहिले पनि त्यो भएन, मतलब अनुभूति आध्यात्मिकता।
तर अहिले पछि आएर महसुस भयो हैन?
पछि आएर यो मेडिटेसनलाई चाहिँ अलिकति रेगुलरिटी दिँदाखेरि के रहेछ त, अथवा ध्यान गर्नु भनेपछि के रहेछ त, अथवा मनलाई स्थिर पार्नु एकदम हैन, अलिकति खालीपना ल्याउनु आफूमा, त्यो के रहेछ त भन्दाखेरि चाहिँ आज आएर बुझ्दाखेरि चाहिँ त्यो एउटा आध्यात्मिक पथ रहेछ क्या। त्यो भनेको चाहिँ अब तपाईँ त्यहाँनिर एकदम शून्य अथवा तपाईँसँग केही पनि छैन कि। अब हरेक आजको समयमा मान्छेसँग धेरै संस्कारका खोलहरू छन् क्या, जस्तो भनौँ रिस, राग, घमण्ड, आडम्बर, अहङ्कार आदि इत्यादि, त्यो बोकेर हिँडिरहेछन् मान्छेहरू। अनि कस्तो हुन्छ भने मान्छे त्यसले भरिभराउँछ क्या, खाली छैन। अनि आजको समयमा जति मान्छे त्यसलाई फालेर जति खाली हुन सक्यो त्यति चाहिँ गुरुबाट चाहिँ आफू पनि भरिपूर्ण हुँदै गइन्छ गुरुको शिक्षा दीक्षाले। नभएदेखि चाहिँ तपाईँको यस हाम्रो भौतिक जिन्दगी सरासर चल्नको लागि अथवा त्यो तरिकाले अगाडि बढ्नको लागि चाहिँ एकदमै गाह्रो छ।
जस्तो एउटा साधारण जीवनशैलीमा हुर्किनु भएको तपाईँ अलिअलि योग साधनाको बारेमा ज्ञान त थियो, तर त्यस्तो आध्यात्मिक चिन्तन चाहिँ मभित्र थिएन होला भनेर भन्नुभयो होइन? गुरु त्रिकुटानन्दजीसँग भेट भइसकेपछि उहाँको सानिध्यमा उहाँसँग रहेर ध्यान गर्न पाउँदा, उहाँलाई चाहिँ आफूले प्रत्यक्ष रूपमा साक्षात्कार गरेर प्रश्न सोध्न पाउँदाखेरि कस्तो खालको प्रभाव पर्यो? गुरुजीलाई चाहिँ तपाईँले कसरी चाहिँ चिन्नुभयो? एउटा खालको प्रभाव कस्तो रहन गयो?
सुरुवातमा चाहिँ मलाई अथवा यो कस्तो थियो भने मैले कहिले पनि अब गुरु अथवा गुरु शब्दको कहिले पनि मैले एउटा किसिमको मलाई ज्ञात थिएन कि। अब मैले गुरु यो हुन्छ अथवा गुरु त्यो हुन्छ, अब फलाना गुरु यस्तो त्यस्तो भनेको कता कता त्यो सुन्नमा आउँथ्यो अब, तर मलाई कहिले पनि त्यो वास्तविक अर्थ थाहा भएन कि गुरु शब्दको। तर बिस्तारै यस गुरुधाममा आउँदाखेरि चाहिँ बिस्तारै गुरु शब्दको ज्ञात हुन थाल्यो र गुरु भन्ने चिज आखिर के रहेछ त, हामी एउटा भौतिक जगतको मान्छेलाई चाहिँ गुरुको सहायताबाट चाहिँ कसरी चाहिँ एउटा सही मार्ग अथवा भनौँ सत्य मार्गमा कसरी हिँड्न अथवा चल्न सकिन्छ भन्ने कुराहरू बुझ्दै गइयो होइन। जस्तो सुरुमा म जाँदाखेरि अब गुरु त एकदम सामान्य हुनुहुन्छ नि त, अब गुरुमा त्यस्तो कुनै किसिमको एउटा देखावटीपन भनौँ अथवा सो अफ भनौँ न, त्यो किसिमको छैन होइन। अनि कस्तो भने मैले चाहिँ गुरुलाई हेर्दाखेरि चाहिँ गुरुको तीन रूप चाहिँ मैले देख्छु होइन। त्यसमध्ये उहाँ पहिलो भनेको एकदमै साधारण हुनुहुन्छ, एकदमै साधारण, एकदमै साधारण, कसैले सोच्न पनि सक्दैन कि यस्तो चाहिँ हुन्छ र भन्ने किसिमको। अनि त्यही तरिकाले चाहिँ मान्छेहरू आउँछन् होइन, विभिन्न ठाउँबाट अथवा विभिन्न क्षेत्रबाट आउँछन् र मान्छेहरू चाहिँ त्यही किसिमले चाहिँ एनालाइसिस गर्छन् कि, अनि ओहो यस्तो त्यस्तो भनेर, तर वास्तवमा त्यो हुँदैन। अनि मैले अनि त्यस पछाडि एकदम उहाँ साधारण हुनुहुन्छ, हामी जस्तै, अब हामी जस्तै बस्ने, हामी जस्तै खाने, अब त त्यो किसिमको। दोस्रो भनेको चाहिँ उहाँको अनन्त ज्ञान अथवा उहाँले दिनुहुने भिन्न भिन्न अनन्त रहस्यका कुराहरू दिनुहुन्छ होइन, शिक्षा दीक्षाको कुराहरू छ, जसले चाहिँ एउटा मानव जीवनलाई चाहिँ अलिक त अब सार्थकता अथवा जसले त्यो कुरा खोजिरहेको छ होइन, जसले एउटा आफ्नो भित्रको कुराहरू खोजिरहेको छ एउटा, अनि त्यो कुराहरू चाहिँ गुरुले दिनुहुन्छ होइन, दिनुहुन्छ, सिकाउनुहुन्छ। र गुरु चाहिँ एउटा हाम्रो लागि एउटा पथ प्रदर्शक हुनुहुन्छ। जो चाहन्छ, जो एउटा आध्यात्मिक यात्रा चाहन्छ अथवा आध्यात्मिक एउटा उन्नति चाहन्छ, उहाँहरूको लागि चाहिँ गुरुले एकदमै सहायता गर्नुहुन्छ र भिन्न भिन्न आइपरेका समस्याहरूलाई पनि हल गरिदिनुहुन्छ र भिन्न भिन्न प्रश्नहरू हुन्छ नि, जस्तो आध्यात्मिक चिन्तनमा मान्छेहरू यस्तो पनि हुन्छन् कि अब कस्तो भने अब त्यो चिन्तनको कारणले गर्दाखेरि चाहिँ तपाईँको अलिकति एकदमै क्या अब धेरै सोच विचारमा परेपछि अथवा धेरै ग्रन्थ किताबहरू कथाहरू सुने हुन्छ नि त मान्छेले, अथवा यो हो कि त्यो हो, यस्तो हो कि त्यस्तो हो भन्ने किसिमको क्या। अनि त्यो हुँदा हुँदै मान्छेहरू कति तनावमा नि हुन्छन् कि अब त्यस्ताहरूलाई पनि गुरुले जस बाटो देखाउनुहुन्छ, उहाँहरूको प्रश्नको उत्तर दिनुहुन्छ। र तेस्रो रूप भने चाहिँ गुरुको जस्तो म त एउटा त्यो क्रममा छु होइन, आध्यात्मिक उन्नतिको क्रममा छु। जति पनि पहिलेको हाम्रो साधकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गुरुको धेरै रूपहरूको दर्शन गरिसक्नु भएको छ होइन। त्यो चाहिँ हाम्रो अगाडिको कार्यक्रमतिर जस्तो एक्सपिरियन्सहरू पनि छ धेरै होइन, हाम्रो युट्युब च्यानलतिर पनि छ। जस्तो कसैले गुरुलाई शिवको रूपमा देख्नु भएको छ, कसैले बुद्धको रूपमा दर्शन गर्नुभएको छ र कसैले हनुमानको रूपमा दर्शन गर्नुभएको छ होइन। त्यो किसिमले म चाहिँ गुरुलाई बुझ्छु र हाम्रो साधकहरूले जुन तरिकाले गुरुलाई देख्नुभएको छ होइन, जुन तरिकाले बुझ्नुभएको छ, त्यो एकदम अत्यन्तै हायर स्टेटको कुरा हुन्छ कि आध्यात्ममा। जस्तो कि अब म अहिले साधनाको क्रममा छु होइन, अब बिस्तारै त्यो मैले अघि पनि भने तपाईँलाई जस्तो संस्कारका खोलहरूलाई बिस्तारै हटाउँदै जति आफू खालीपन भयो, आफूमा जति खाली हुन सिक्यो त्यति चाहिँ गुरुले भरिदिँदै जानुहुन्छ होइन। त्यसरी चाहिँ मैले
यतिको ज्ञान, यतिको विवेक, यतिको शक्ति भएर पनि एउटा जुन खालको सरल व्यक्तित्व थियो छ गुरुको, त्यसले तपाईँलाई प्रभाव पार्यो होइन।
हजुर हजुर हजुर।
र अब अलिकति मलाई ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित यहाँको त्यति बेला चाहिँ कस्तो खालको प्रभाव पर्यो भनौँ न, गुरुधामलाई चाहिँ यहाँले कसरी देख्नुभयो, कसरी बुझ्नुभयो?
जस्तो हाम्रो गुरुधाम भन्ने मलाई यो आखिरमा गुरु अनि गुरुधाम यो दुईटा शब्दहरू अलिकति मलाई सुरुमा चाहिँ गुरु अनि गुरुधाम भन्दाखेरि चाहिँ अलिकति भिन्न लाग्थ्यो क्या। अब के हो त यो, अब गुरु अनि गुरुधाम अथवा गुरु बस्ने घर हो अथवा गुरुको एउटा संस्था हो अथवा त्यो किसिमको मलाई त्यो केही ज्ञातै थिएन क्या। तर आखिरमा गुरुधाम भन्ने चाहिँ कस्तो भने तपाईँ जो एउटा आध्यात्मिक उन्नति चाहन्छ उनीहरूको लागि एउटा कस्तो भने अब आध्यात्मिक मानिसहरूको लागि अथवा उनीहरूको लागि एउटा सही गन्तव्यमा पुग्ने एउटा पथ प्रदर्शक गर्ने एउटा संस्था हो होइन। एउटा संस्था भनौँ अथवा एउटा धाम भनेपछि जहाँ चाहिँ गुरु हर समय हुनुहुन्छ र उहाँले त्यही किसिमको शिक्षा दीक्षाहरू दिइरहनुहुन्छ र हर कोही मानिसहरूको लागि आवश्यक छ आजको समयमा। मैले भने जस्तो आध्यात्मिक व्यक्तित्वहरूको लागि भने, तर त्यो मात्रै होइन कि हर कोहीको लागि चाहिँ गुरुधामको एउटा महत्त्व धेरै छ। तर त्यसलाई चाहिँ बुझ्न सक्नु पर्यो अथवा त्यसलाई धारण गर्न सक्नु पर्यो र मान्छेमा एउटा सङ्कल्प भाव हुनु पर्यो, एउटा समर्पण भाव हुनु पर्यो, एउटा समय दिन सक्नु पर्यो। त्यो भएपछि मात्रै गुरुधामले दिन सक्ने कुराहरू दिन्छ र एउटा मानिसले पाउन सक्ने कुराहरू पाउँछ।
गुरुधाम जस्तो रोगीका लागि पनि हो, योगीका लागि पनि हो, भोगीका लागि पनि हो भनेर हामी भन्छौँ होइन।
हजुर हजुर
यसो भनिरहँदा कुनै रोग विशेष, कुनै समस्या लिएर चाहिँ आउनुभएका व्यक्तिहरूका लागि चाहिँ गुरुधाम नेपालले, ओम श्री त्रिकुटा गुरुधाम नेपालले चाहिँ कस्तो कस्तो उपचार विधिहरू राखेको छ, यी उपचार विधिहरूको बारेमा बताइदिनुहोस् न थोरै।
हजुर। हाम्रो कस्तो छ भने हाम्रो गुरुधाममा चाहिँ एउटा हिलिङलाई चाहिँ, हिलिङ सेक्टरलाई चाहिँ हामीले चाहिँ के राखेका छौँ भने एउटा सेवार्थ भावनाले राखेका छौँ, न कि हामीले कुनै पनि एउटा फाइदा नाफा घाटा यो किसिमले हामीले कहिले पनि त्यसलाई त्यो किसिमले हामीले यो हिलिङ सेक्टर राखेको होइन होइन। केही जरुरत परेको मान्छे कसैलाई होइन, बिरामी हुन्छन्, अब भिन्न भिन्न किसिमका बिरामीहरू हुन्छन्, उनीहरूलाई परेको खण्डमा चाहिँ हाम्रो गुरुधामले यो हिलिङ सेक्टर राखेको हो। र कस्तो छ भने भिन्न भिन्न बिरामीहरू आउनुहुन्छ क्या, जस्तो शारीरिक समस्या भएर, कोही मानसिक समस्या भएर, कोही एउटा भावनात्मक समस्या अनि एउटा आध्यात्मिक चिन्तनको कारणले पर्ने असरहरूको यस्तै बिरामीहरू आउनुहुन्छ कि। अनि त्यसमा हामीले चाहिँ हाम्रो दुई तरिकाले हामी हिलिङ गर्छौँ। त्यसमा चाहिँ एउटा हाम्रो अल्टरनेटिभ थेरापी भन्ने छ। अनि त्यसमा चाहिँ हामी इलेक्ट्रोनिक एक्युप्रेसरहरू, EFT, सुजोगहरू, ट्रेडिसनल चाइनिज मेडिसिनहरू यस्ता विधिहरूलाई प्रयोग गर्छौँ भने हाम्रो अर्को प्याराकल्ट साइन्स अन्तर्गत चाहिँ हामीले लामा फेरा गर्छौँ, infinity consciousness, reiki, micro reiki हरू गर्छौँ र 21 कोरल स्टोन, केरल आयुर्वेदा अनि हुङ्कारा विथ हलिम, मृत सञ्जीवनी, मृगाल सञ्जीवनी लगायत अत्यन्तै एकदमै शक्तिशाली पराविद्याहरू छन् होइन, जसले चाहिँ मानिसलाई एउटा हिलिङ गर्नको लागि, एउटा समस्याबाट जुझ्नको लागि अथवा त्यसलाई पुरै निर्मूल पार्नको लागि नै एकदमै सहयोग गर्छ।
साधारणतया अब भनौँ न हाम्रो नेपाली जीवनशैलीमा आधारित भएर कुरा गरिराख्दा हाम्रो नेपालीहरूका लागि कतिको पहुँच योग्य छ भनौँ न, सबैको लागि अफोर्डेबल कतिको छ हामीले गर्ने उपचारहरू?
हामीले गर्ने उपचारहरू एफोर्डेबलै छ होइन। हामीले किनभने कस्तो छ भने प्रफिटेबल अर्गनाइजेसनहरू हुन्छ नि, जति पनि हस्पिटलहरू यताउता अब क्लिनिकहरू, उहाँहरूको चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको सेवा भावना पनि छ र अर्कोतिर एउटा फाइदा घाटा भन्ने कुरा पनि छ। तर हामीले चाहिँ निस्वार्थ रूपमा गरिरहेका छौँ क्या। हामीलाई त्यो पछि लिनु दिनुको कुरा छैन। उहाँहरू आउनुहुन्छ, उपचार गराउनुहुन्छ, निको हुनुहुन्छ, उहाँ खुसी साथ उहाँहरूले अनुदान दिनुभयो भने हामी त्यसलाई लिन्छौँ होइन। हामीले उहाँहरूको जस्तो, उहाँहरूले जस्तो एउटा पाउनुहुन्छ त्यही अनुसारले दिनुहुन्छ। हामीलाई त्यस्तो उयो छैन, किनभने हामीले यति हो त्यति हो भनेर चाहिँ हामीले कुनै किसिमको एउटा रेट राखेर उपचार गर्ने गराउने त्यो हाम्रोमा छैन। त्यही भएर हामी चाहिँ एकदमै एफोर्डेबलै छ सबैको लागि। तैपनि हामीले कस्तो छ भने बाहिरी रूपमा हामीले अन्य यस्ता स्वास्थ्य संस्थाले जस्तो अलिकति बाहिरी रूपमा हामीले अलिकति यसलाई चाहिँ प्रमोसन गरेका छैनौँ। त्यही भएर मान्छेहरू चाहिँ अलिकति बिरामीहरूले थाहा पाउनु भएको छैन कि।
तपाईँले नि लगभग 5 महिना त्यहाँ रहेर धेरैको उपचार गरिसक्नु भएको छ होइन?
हजुर।
कस्तो खालको प्रतिक्रिया पाइन्छ? सुरुमा एउटा बिरामी अवस्थामा आउनुभएका मानिसहरू हुनुहुन्छ, उपचार गरिसकेपछि एउटा खालको स्वस्थ जीवन धेरैले पाउनुभएको उदाहरणहरू हामीले सुनेका छौँ, देखेका छौँ होइन? तपाईँले एउटा आफ्नो भनौँ न व्यक्तिगत रूपमा चाहिँ कस्तो खालको प्रतिक्रिया उहाँहरूबाट पाउनुभएको छ?
कस्तो भन्नुहुन्छ भने मानिसहरू चाहिँ अब हाम्रो जस्तो संस्था, हामी जुन तरिकाले पराविद्याबाट हामी उपचार गर्छौँ भनेदेखि मानिसहरूको कस्तो छ भने पहिलो रोजाइ भनेको चाहिँ अब हस्पिटल क्लिनिक नै हो। अनि त्यो पछाडि मान्छेहरू जब अलिकति निको हुँदैन, अलिकति समय लाग्छ अथवा त्यो एउटा सामान्य रोग चाहिँ पछि एउटा दीर्घकालीन अवस्थामा परिणत हुन्छ, अनि त्यसरी चाहिँ आउनुहुन्छ क्या। अब फर्स्ट स्टेट अब सेकेन्ड स्टेटमै आउनुभयो भने त्यो कुराहरू हामीलाई उपचार गर्नको लागि सजिलो हुन्छ। जस्तो गुरुले अस्ति पनि एउटा एपिसोडमा भन्नुभएको थियो कि 6वटा स्टेट हुन्छ कि, पहिलो दोस्रो स्टेटतिर चाहिँ मान्छे आफै डक्टर हुन्छ कि, आफै चाहिँ औषधि किन्ने खाने अवश्य। अब तेस्रो चौथोमा चाहिँ अब हस्पिटल जाने अनि उपचार गराउने, त्यसले पनि निर्मूल हुँदैन। अनि अन्तिम पाँचौँ छैटौँ अवस्थामा आउनुहुन्छ, अनि त्यो पनि एउटा अल्टरनेटिभ्स खोज्दै क्या, यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन भने त्यो भन्ने किसिमको तरिकाले चाहिँ मानिसहरू आउँछन् कि। अनि हुन्छ, निको हुन्छ, उहाँहरूलाई अलिकति राम्रो भावले आउनु भएको छ, राम्रो समय निकालेर राम्रो भाव लिएर आउनु भएको छ भने उहाँहरू निको पनि हुन्छ, छिट्टै निको पनि हुनुहुन्छ। अनि त्यो भएपछि कति चाहिँ अब सुरुमै अलिकति फ्रस्ट्रेटिङ तरिकाले आउनुहुन्छ, हुन्छ कि हुँदैन अथवा लु गरी हेरौँ न त, ए के छ यसको चाहिँ भन्ने किसिमले त्यो भावले आउनुभयो, एउटा साइकोलोजी नै त्यसरी आउनुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। प्रथम चाहिँ आफ्नो एउटा मानसिकता चाहिँ सही तरिकाले आउनुभयो र राम्रो मानसिकता बनाउनु भयो भने रोगहरूको उपचार सहज तरिकाले र त्यो हाम्रो पराविद्याले हाम्रो उपचार पद्धतिले पनि त्यसलाई सहयोग गर्छ कि। अनि सँगसँगै कस्तो छ भने हाम्रो उपचारमा चाहिँ एउटा उपचार त हुन्छ हुन्छ, तर त्यो बिरामी भित्र चाहिँ एउटा आध्यात्मिक जागरण पनि हुन्छ कि, त्यो फाइदा छ हाम्रो उपचारको चाहिँ।
अब अलिकति कुरा गरौँ हिलिङको बारेमा। हुन त हामी हिलिङको विषयमा अझ विस्तृत रूपमा छलफल गर्दै जानेछौँ। हिलिङ के हो त? एउटा कहिले पनि हिलिङ भनेको शब्दै नसुन्नुभएका व्यक्तिलाई चाहिँ हिलिङको बारेमा बुझाउनु पर्यो भने एउटा सरल रूपमा भन्नुपर्दा के हो त?
हिलिङ भनेको एउटा त अब सामान्य अब हाम्रो नेपाली समाजमा त हिलिङ भन्ने बित्तिकै त अब अलिकति गाह्रै छ बुझ्नलाई। हिलिङ भन्नाले हामीले सामान्यतया उपचार गर्ने भन्ने किसिमले बुझ्छौँ होइन। यो हिलिङ शब्द हामीले कस्तो छ भने हिलिङ गर्ने अथवा हिलिङ गराउने भनेको आफूलाई उपचार गर्ने अथवा गराउने भन्ने बुझिन्छ कि सामान्यतया चाहिँ। तर त्यसको पछाडि चाहिँ उपचार गर्नु र गराउनको पछाडि चाहिँ कसरी गराउने र हाम्रो पराविद्याले चाहिँ कसरी गर्छ भन्ने कुरोले चाहिँ सम्बन्ध राख्छ क्या। अब हाम्रो कस्तो हुन्छ भने हाम्रो जुन पराविद्याहरू हामीसँग छ त्यसले चाहिँ मानिसको एउटा सूक्ष्म तहबाट, अब आजको समयमा चाहिँ कस्तो छ भने मानिसहरू दुई तरिकाबाट चाहिँ बिरामी हुन्छन् क्या। कस्तो छ भने एउटा भनेको कस्तो छ भने एउटा खानापानी वातावरणको कारणले र अर्को भनेको चाहिँ हाम्रो प्राणा शरीरमा हुने एउटा ब्लकेजहरूको कारणले हुन्छ, जुन चाहिँ अब शरीरमा एउटा स्थूल शरीरमा चाहिँ तपाईँको अब ब्याक्टेरिया, जर्म्स, भाइरस यिनै कारणहरू हुन्छन् त्यसको पछि। तर तपाईँको यतापट्टि आउँदाखेरि हाम्रो सूक्ष्म शरीरमा आउँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा विभिन्न कारणहरू छ कि त्यसको पछाडि। अब नजर दोषहरू हुनसक्छ, वास्तु दोषहरू हुनसक्छ, अब नाग दोषहरू हुनसक्छ होइन। यस्ता किसिमका अब धेरै कुराहरू छन् जुन चाहिँ एउटा गएर प्राणा शरीरमा भित्र एउटा हाम्रो औरामा होइन त्यसले असर पारिरहेको हुन्छ। त्यसरी चाहिँ हामीले हाम्रो पराविद्या उपचार पद्धतिले चाहिँ त्यो सूक्ष्म शरीरमा रहेका त्यस्ता विभिन्न नेगेटिभिटी अथवा विभिन्न ब्लकेजहरूलाई, चक्रहरूलाई चाहिँ एकदम क्लिन गर्ने र त्यसलाई खोल्ने र त्यसलाई कुनै पनि आध्यात्मिक जागरणको लागि एकदम एक्टिभ गराउने काम गर्छौँ।
अवश्य पनि हामी हिलिङको विषयमा हामी आगामी एपिसोडमा अझ विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ ओम श्री त्रिकुटा गुरुधाम नेपालका हिलर शङ्कर सिंह तामाङजीसँग र उहाँसँग रहेर हामीले उहाँको यात्रा ओम श्री त्रिकुटा गुरुधाम नेपालसम्म कसरी पुग्यो र गुरु त्रिकुटानन्दजीसँग उहाँ कसरी प्रभावित हुनुभयो विषयमा आज अलि बढी हामीले केन्द्रित भएर कुराकानी गऱ्यौँ र हामी भोलिको एपिसोडमा छलफल गर्नेछौँ खासमा हिलिङ के हो र हिलिङले कस्तो खालको प्रभाव पार्छ र हिलिङ कसका लागि, यो विषयमा अझ धेरै कुराकानी गर्न आउने नै छौँ। आजको लागि भने चाहिँ हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रम सत्य मार्गबाट म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।